नमस्ते साथीहरु, आजको भिडियोमा पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले अस्ति भर्खरै सावेथुङ्गा प्रोग्राम साजन फ्याङ्का सिल्छन मोइगोसा इल हो, तर यो मैले सेट 4 हो भनेर चाहिँ भिडियो बनाएको थिएँ हैन, जसमा मैले 1 नम्बरदेखि 35 नम्बरसम्म गरेको थिएँ। त्यसकै सेकेन्ड भाग पार्ट 2 ल्याएर आइसकेको छु साथीहरु। आज हामी 36 नम्बरदेखि 50 नम्बरसम्म क्वेसनहरू हल गर्नेछौँ है त साथीहरु। ओके, तपाईँ पनि सावेथुङ्गा प्रोग्राम पढ्ने सोचमा हुनुहुन्छ, साजन फ्याङ्का लेभल टेस्ट दिने सोचमा हुनुहुन्छ भने यो भिडियो नछुटाउनु होला भनेर मैले बारम्बार भनेको छु। एकदमै नयाँ क्वेसन सेटहरू ल्याएर आएको छु साथीहरु, नयाँ नयाँ क्वेसनहरू हुने गर्दछ। यस्तै यस्तै नयाँ नयाँ क्वेसनहरू र 3 लेभल, 4 लेभल र 5 लेभलको क्वेसन र मिनिङहरू हेर्न चाहनुहुन्छ भने कृपया यो च्यानललाई एउटा सब्सक्राइब र यो भिडियोलाई एउटा लाइक गरेर चाहिँ अगाडि बढाउँ है त साथीहरु। ओके, म भिडियोलाई ढिला नगरिकन सुरु गरि नै हाल्छु है त साथीहरु। ओके, हामी 35 नम्बरमा पुगिसकेका छौँ। डाइरेक्ट हामी 35 मा जाउँ है त साथीहरु। 35 यो अरू अगाडिको हेर्नु भएको छैन भने पहिलो सेट पहिलो पार्ट चाहिँ हेर्नु होला है त साथीहरु। यो पहिलो पार्ट नहेर्नु हुने साथीहरूले अगाडिको क्वेसनहरू पनि हेर्न सक्नुहुन्छ, मेरो च्यानलमा छँदैछ है त। ओके, 35 नम्बरसम्म गरिसकेको छु। आज हामी 36बाट जाउँ है त। ओके, 36 मा रहेको छ, हेर्नुहोस् है। थाउमुल इल्को खुरे नियोङवा खातुन खसुल हैन खुरुसियो। तल दिएको चाहिँ मिल्ने शब्द छान्नु पर्ने हैन त, मिल्ने शब्द चाहिँ छान्नु पर्ने। ओके, 36 मा छ छनुन योरी हानुन खसुल छोहाम्निदा। म चाहिँ खाना बनाउने कुरा मन पराउँछु हैन। थुकी हाङ्गुक उम्सिगुल छाल मान्दुम्निदा। विशेष गरी कोरियन खानेकुरा चाहिँ राम्रोसँग बनाउँछु हैन। अजेनुन छिङ्गुदुरु एगे थेन्जानचिगेरुल मान्दुर चुवासुम्निदा। हिजो चाहिँ साथीहरूलाई थेन्जानचिगे बङ्गुरको मासुबाट चाहिँ बनेको थेन्जानचिगे चाहिँ बनाइदियो हैन। छिङ्गुदुरी मासिताको छिङचान हे चुवासुम्निदा। साथीहरूले चाहिँ मिठो छ भनेर चाहिँ भनिदियो हैन। छिङचान हे चुवासुम्निदा, मिठो छ भनेर भनिदियो हैन। नेइरुन खिम्चिरुल मान्दुर फोरियागो हानुन्दे। भोलि चाहिँ खिम्ची हैन, खिम्ची भनेको के हो थाहा छ नि हैन तपाईलाई, खिम्ची बनाउन विचार गरेको छु। छोन फेछुरुल सया खिम्चीका मासिताको हाम्निदा। राम्रो फेछु, एकदमै फ्रेस फेछु चाहिँ प्रयोग गर्नुपर्छ भनेर चाहिँ प्रयोग गरेपछि गर्यो भने चाहिँ खिम्ची मिठो हुन्छ भनेर चाहिँ सुनेको छ अरे। मासिदाको हाम्निदा कसैले भनेको छ अरे, दागो आधा हैन। अनि ओनुल सिजाङी खानुन्दे छोन फेचुगा इसोसुमियन छोकेसुमिदा। आज चाहिँ बजारमा जानेछु, राम्रो फेचुगा भयो भने चाहिँ राम्रो हुनेछ हैन, राम्रो हुने थियो भनेर चाहिँ फ्युचरमा कुरा गरेको छ है साथीहरू। ओके, मिल्ने शब्द छानु। अब नम्बर 1 मा छ योरिसागा छनुन योरिसागा थेगो सिपाही, योरिसागा थेगो सिपाही हैन। ऊ चाहिँ अलरेडी राम्रोसँग चाहिँ योरी गर्ने कुरा चाहिँ मन पराउँछु भनेर चाहिँ योरिसाको कुरै गरेको छैन है त साथीहरू। ओके, नेल सिजाङेस छोन फेछुरुल साल खम्निदा। भोलि चाहिँ बजारबाट चाहिँ राम्रो फेछु हैन, फेछु भनेको साग, खिम्ची बनाउने साग चाहिँ किन्ने छ अरे। भोलिको कुरै गरेको छैन, आजको कुरा गरेको छैन, यो नि मिलेन। छनुन थोइजाङ चिङ्गेवा खिम्चिरुल मासिक्के मान्दुर सुम्निदा। म चाहिँ थोइजाङ चिगे र खिम्ची मासिक्के मान्दुर सुम्निदा भनेर चाहिँ खै थोइजाङ चिगे चाहिँ बनाइदियो हैन, र थोइजाङ खिम्चीको के छ, खिम्ची चाहिँ बनाउने विचार गरेको छ, मान्दुर सुम्निदा बनाइसक्यो भनेको छ, यहाँ बनाउने विचार मात्रै गरेको छ है त। त्यही भएर यो पनि मिलेन। हाम्रो डाइरेक्ट एन्सर यो भइहाल्यो हैन। छिङ्गुदुर्ग छेका मान्दुन थेन्जानचिगे मासिताको हेसुम्निदा। साथीहरूले चाहिँ मैले बनाएको थेन्जानचिगे मिठो छ भनेर चाहिँ भन्यो हैन, प्रशंसा गर्यो। नम्बर 4 एन्सर है त। ओके, अर्को नम्बरमा जाउँ है साथीहरू, 37। ल 37 नम्बरको हेर्नुहोस् है त। आरे खुरे छुङसिम नेउरो आलमाजुन खसुन हैन। तल दिएको चाहिँ छुङसिम नेउङ हैन, मेन केन्द्रित पोइन्ट, मेन पोइन्ट छान्नुपर्ने, मुख्य केन्द्र गरेको पोइन्ट, मेन पोइन्ट चाहिँ छान्नु पर्यो है त हामीले। ओके, ल 한국 소비자원 소비자 피해를 구제하기 위한 정부 산하 기관이다। 한국 소비자원, सोबिजा भनेको के हो? उपभोक्ता हैन। 한국 भनेको कोरिया, कोरियाको उपभोक्ता वन भनेको के हो? 지원하다, सहयोग, सहयोग गर्ने संस्था। कोरियाको उपभोक्ताहरूको वन सहयोग गर्ने संस्था हो हैन। संस्था चाहिँ सोबिजा फिहेरुल उपभोक्ताहरूको लागि, किन्नेहरूको लागि, खुजेहागी उये समस्या समाधान गर्नको लागि छङ्बु सानहा खिगवान हो।
정부 राष्ट्रद्वारा सञ्चालन गरेको, सरकारद्वारा सञ्चालन गरेको सानाकिग्वान हो हैन, एउटा चाहिँ संस्था हो यो चाहिँ हैन, किनमेलहरू गर्नेहरूको लागि चाहिँ सहयोग दिने संस्था। सोबिजाई खुचुङ थुरचुगो थोवाचुनुन इरुल हान्दा, सोबिजाहरूको हैन, सोबिजाहरूको चाहिँ खुचुङ पीडा हैन, दुःख पीडा बुझेर चाहिँ सुनेर चाहिँ सहयोग गर्ने काम गर्छ यसले हैन। खुरिगो सोबिजा मुन्जेवी वनिनुल फाल्ख्यस हैन, अनि सोबिजा उपभोक्ताहरूको हैन समस्या चाहिँ, समस्या र कारण फाल्ख्य भनेको बाहिर निकालेर, सिल्थे भनेको के हो, सिल्थे भनेको के हो त साथीहरू, सिल्थे भनेको सत्य तथ्य पत्ता लगाउनु हैन, स्थलगत अनुसन्धान, सिल्थे सोचा स्थलगत अनुसन्धान। र सारे फुन्सक भनेको के हो, विभिन्न केसहरूको स्टडी विश्लेषण, फुन्सक भनेको विश्लेषण हैन, केसहरूको स्टडी विश्लेषण हैन। थेयान फ्यङ्का भनेको वैकल्पिक मूल्याङ्कन आदिद्वारा चाहिँ विभिन्न तरिकाद्वारा थोछुल्थेन खेसन फाङ्गानुल ख्वाङ्गे थाङ्गुगे खन्युहाम्य फिरियोसी हेङजङ थाङ्गुगे फारो सिहेङे ओम्गिल सुइतोरोक फम्न्यङवा छेदोई खुजेछगिन खेवेगुल मारेनागो इत्ता भनेको छ। भनेपछि के छ साथीहरू, र वैकल्पिक मूल्याङ्कन र विभिन्न तरिकाद्वारा चाहिँ सुधार गरिएको, विभिन्न तरिकाबाट चाहिँ समस्या भोगेको हैन, त्यस्तो तरिकाहरू चाहिँ ख्वाङ्गे थाङ्गुक सम्बन्धित हैन, थाङ्गुक भनेको आधिकारिक निकायमा चाहिँ खनुयाको सुझाव दिएर आवश्यक परेको हेङजङ थाङ्गुक हैन, प्रशासनिक निकायले चाहिँ तत्काल त्यहाँ चाहिँ आवश्यक परेको के छ हैन, त्यहाँ चाहिँ समस्या परेको के छ, हेङजङ थाङ्गुक प्रशासनिक निकायले तत्काल सिहेङ ओम्गिल सुइतरोक हैन सञ्चालन गर्न सक्ने गरी। यहाँ त ओम्गिदा भनेको सार्नु, तर यहाँ हामीले त्यो मात्रै बुझ्नु भएन कि सार्नु बुझ्नु भयो भने त हामीले यहाँ मिल्दैन, त्यही भएकोले तत्कालै सिहेङ सञ्चालन हैन, तत्काल सञ्चालन गर्न सक्ने गरी फम्न्यङवा छेदोई कानुन र छेदो प्रणालीको चाहिँ खुजेजगिन खेवेगुल मारेनाथको इता विस्तृत विवरणहरू चाहिँ योजना तयार गरिरहेको छ, विस्तृत गरी तयार गरिरहेको छ भनेको छ है त। ओके, छुङसिम न्यङ छानम अब साथीहरू, हाङ्गुक सोबिजा वन सोबिजा थान्छे इदा हाङ्गुक सोबिजा वन सोबिजाको चाहिँ थान्छे एउटा सामूहिक हो अरे, यो होइन जस्तो लाग्यो, एकछिन छोडौँ है त। सोबिजा फिहे थान्छेनुन सोबिजा वन पुन इम्निदा पुन इदा भन्ने छ। सोबिजा फिहे होइन चोटपटक पर्नेको सामूहिक चाहिँ सोबिजा हाङ्गुक सोबिजा वन पुन भनेर यो मात्र भनेको छ, यसको नि कुरा छैन है त। हाङ्गुक सोबिजा वन सोबिजावी ख्वाल्ली वा इकुल छिकिनुन खिनुल हान्दा। हाङ्गुक सोबिजा वन हैन कोरियाको उपभोक्ताहरूको सहयोग दिने केन्द्र स्थल संस्था चाहिँ उपभोक्ताहरूको ख्वाल्ली वा इकुल ख्वाल्ली अधिकार, आफ्नो हक अधिकार र फाइदाको लागि पालना गर्ने खिनु एउटा दक्ष सिपको काम गर्छ। सही छ है त। यसको यिनीहरूको ख्वाल्ली गर्ने हैन, यसको यी फाइदाको लागि, यसको विभिन्न समस्याहरूको लागि चाहिँ काम गर्छ भन्ने छ। यो 3 नम्बर चाहिँ मिल्छ जस्तो लाग्यो है त। हाङ्गुक सोबिजा वन सोबिजा फिहेरुल माक्की उहे फबुल मान्दुनुन खोसिदा। यो चाहिँ सोबिजाको फिहे हैन चोटपटक आदि उसको नराम्रो पक्षहरू चाहिँ रोक्नको लागि फबुल मान्दुनुन खसिदा, कानुनको त कुरै छैन नि हैन। नम्बर 3 एन्सर हुन्छ है साथीहरू, नम्बर 3 एन्सर हुन्छ। ओके, बुझ्नुभयो होला हैन। ल अर्को क्वेसनमा जाउँ है त, 38 नम्बरमा जाउँ। आज हामी क्वेसन 50 नम्बरसम्म सक्नुपर्छ है त साथीहरू। ओके, 38 नम्बरमा रहेको छ आरे खुरे छेमोगुर आलमा जुन खसुन हैन, छेमोक छान्नुपर्ने एकदम सजिलो हुन्छ छेमोक छान्न है त, कि त अगाडि हुन्छ कि त पछाडि हुन्छ है त। छेमोकहरू राम्रोसँग चाहिँ साल्फ्य फोगो हगिन हाप्सिदा हैन। ओके, मेदाल माजिकमा चु सुयरुन मुन्हागा ना इनुनाल इदा हैन, प्रत्येक महिनाको अन्तिम सुयोइल हैन बुधबार चाहिँ सांस्कृतिक दिवस हो। इनार यङहाग्वान खोङयन्जाङ फाकमुलग्वान मिसुलग्वान छनगुक हैन, यङहाग्वान फिल्म हल, खोङयन्जाङ कन्सर्ट हल, फाकमुलग्वान सङ्ग्रहालय, मिसुलग्वान चलचित्र कला आदि चाहिँ छनगुक पुरै देशको 2000 वटा भन्दा बढी इसाङ मुन्हा सिसरी हारिन्तोन मुन्हा सांस्कृतिक सुविधा चाहिँ छुट वा निशुल्क ख्वाल्लाम हैन, निशुल्कसम्म निशुल्क पनि हेर्न सकिन्छ। यागान खेजाङदुङी थायाङहान मुन्हा हेतेकी छेगोहाँदा, यागानमा पनि खेजाङ हैन उत्पन्न हुने आयोजना हुने विभिन्न संस्कारहरूको हेतेक भनेको फाइदाहरू उपलब्ध छ भनेको छ है त। ओके, यिनुन खेनी मुनवारुल नुरिल सुइनुन खिवेवा ख्यङहमुल छेगोङहागो छियक गान मुनवा ख्यक्चा हेसोरुल नम छियक ने मुनवा फुनगन सिरहनुल इरुनुन खसिदा भनेको छ। के भनेको छ भने यिनुन खेनी मुनवारुल हैन, यो चाहिँ व्यक्तिगत संस्कृति हैन, मुनवा संस्कृति चाहिँ नुरिल सुइनुन बढाउन सक्ने खिवे योजना हैन, योजना माथि बढाउन सक्ने योजना ख्यङहम हैन, अनुभव चाहिँ उपलब्ध गराएर छियक गान क्षेत्र क्षेत्र हैन, सांस्कृतिक ख्यक्चा सांस्कृतिक भिन्नतालाई हेसो समाधान गर्न छियक ने मुनवा छियक ने मुनवा त्यो क्षेत्रभित्रको संस्कृति हैन संस्कार फुनगन सिरियन भनेको महसुस कार्यान्वयन गर्ने, क्षेत्रभित्रको चाहिँ संस्कारहरूलाई कार्यान्वयन गर्ने महसुस गराउनेको लागि चाहिँ इरुनुन खसिदा हैन पुरा गराउने कुरा हो भन्ने छ है त। ओके, यसको छेमुख छानौँ साथीहरू। खेन मुनवारुल याङयु हालसु इनुन नारिदा हैन, व्यक्तिगत मुनवारुल हैन संस्कृतिलाई याङयु इन्जोय गर्न सकिने दिन हो भनेको छ। अर्को हेरौँ, मेदाल माजिमाक चु सुएर मुनवागा इन्नुनाल, मेदाल माजिमाक चु सुएर मुनवागा इन्नुनाल हैन, प्रत्येक महिनाको अन्तिमको बुधबार चाहिँ सांस्कृतिक दिवस ठ्याक्कै छ नि त साथीहरू। मेदाल मुनवागा माजिमाक चु सुएर मुनवागा इन्नुनाल, मेदाल माजिमाक चु सुएर मुनवागा इन्नुनाल। अरू हेर्नु पर्यो त परेन नि साथीहरू, 2 नम्बर हुन्छ नि त एन्सर हैन। ओके, अर्को क्वेसनतर्फ जाउँ है साथीहरू, अर्को क्वेसन हेरौँ। ओके, ल अब 39 देखि माथि हेरौँ है त साथीहरू। 39 देखि माथि चाहिँ विशेष गरी कोरियाको साहुए हैन, यक्सा, छिरी, मुन्हा यस्तै यस्तैबाट 39 देखि चाहिँ कोरियाको बारेमा चाहिँ आउने गर्दछ है त एक्जाममा। ओके, 39 देखि 48 सम्म जाउँ। थाउम छिल्मुने थाफासियो भनेको छ हैन। ओके, 39मा छ थाउम मे थुराखाल खाजाङ आलमाजुन खसुन हैन, खाली ठाउँमा मिल्ने शब्द भर्नुपर्ने है त। ओके, हाङ्गुक साराम दुरुन छुसके मुसुन उम्सिगुल मङ्नायो। कोरियन मानिसहरू चाहिँ छुसकको चाडमा चाहिँ कुन खानेकुरा खान्छन् भनेर सोध्यो हैन। छिन्सक दुरी मोय हामके तक्कुक फाचुक सोङफ्यान फिबिम्बाप हैन, के खान्छ त हैन? तक्कुक भनेको सल्लालमा खान्छ हैन, सल्लाल सल्नाल हैन। ओके, फाचुक भनेको थोङ्जी पर्वमा खान्छ है साथीहरू, थाहा छ तपाईँलाई? थोङ्जी चाहिँ तपाईँको 11 महिनाको 21-22 तारिकतिर पर्छ। थोङ्जी खायो भने चाहिँ नराम्रो कुराहरू चाहिँ भगाइन्छ, भूत प्रेतहरू चाहिँ भगाउँछ भन्ने अर्थले खान्छ। सोङफ्यान भनेको अब छुसकमा खाने भइहाल्यो होइन, हाम्रो आन्सर पनि सोङफ्यान भयो। फिबिम्फा भनेको राइस मिक्स खाना भयो होइन। ओके, 40 नम्बरमा हेरौँ साथीहरू। 40 नम्बरको थाउमे थुराखाल आलमाजुन खसुन होइन, मिल्ने शब्द छान्नुपर्ने। हाङ्गुक केसनुन फुमोवा छानिहरू डट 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 उरो खुबनन्दा। यो लेभल 5 को है, लेभल 5 पढ्ने साथीहरूले मिलाउनुहुन्छ, नत्र यो गाह्रै हुन्छ है त। कोरियामा चाहिँ आमा र बच्चाको सम्बन्धलाई के भन्छ? कोरियामा चाहिँ अब हेर्नु साथीहरू, छोन्सुले चाहिँ तपाईँको छोन्सु होइन, छोन्सुले चाहिँ तपाईँको आफ्नो सम्बन्ध होइन, आफ्नो आमा बाउ छोरा काका होइन बडाबा हो, यस्तो सम्बन्ध चाहिँ छोन्सुले गर्छ होइन, सम्बन्धहरू छोन्सुले गर्छ। अब यो छोन्सुको बारेमा चाहिँ मैले अर्को भिडियोमा अस्ति सेट 3 या 2 को भिडियोमा चाहिँ मैले भनिसकेको छु, त्यहाँ पनि यस्तै खालको क्वेसन आएको थियो, त्यसमा चाहिँ मैले पुरा व्याख्या गरेर उदाहरणसहित भनिसकेको छु साथीहरू। त्यो भिडियो तपाईँहरू हेर्नुहोला, अवश्य पनि बुझ्नुहुन्छ होइन। अब यहाँ चाहिँ हाङ्गुइस फुमोवा छान्नेहरू आमा बाबु र बच्चाको आफ्नो छोराछोरीको छोन्सु चाहिँ कति हुन्छ? इल्छोन हुन्छ। इल्छोन, यो मुछोन भनेको श्रीमती र श्रीमान श्रीमतीको मुछोन हुन्छ होइन। इछोन भनेको दाजुभाइको सम्बन्ध होइन। सामछोन भनेको काका भतिजको सम्बन्ध हुन्छ। काका भतिजको सम्बन्ध सामछोन होइन, दाजुभाइको सम्बन्ध इछोन, इल्छोन भनेको आमा बाबु र छोराको सम्बन्ध, मुछोन भनेको श्रीमान श्रीमतीको सम्बन्ध होइन। अहिलेको लागि यति भने मैले, अब पुरै विस्तृत जानकारीको लागि चाहिँ त्यो भिडियो तपाईँहरू हेर्न सक्नुहुन्छ है त साथीहरू। ओके, अर्को क्वेसनतर्फ जाउँ हामी, 41 नम्बर क्वेसनमा जाउँ है त साथीहरू। ओके, 41 नम्बरमा रहेको छ ठाउँमै थुरखाल आलमाजुन होइन, यहाँ पनि खाली ठाउँमा मिल्ने शब्द भर्नुपर्ने है त। थेजोङ ख्योथोङुल ग्वान्जाङ हागी उइहे डट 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 वा ग्वा खाथुन छेदरुल सिहेङ हागो इत्ता होइन। थेजोङ ख्योथोङ सार्वजनिक यातायात चाहिँ 관장하다 भनेको के हो? छाङ्न्यहादा, छाङ्न्यहादा सुन्नुभएको होला हैन। छाङ्न्यहादा प्रोत्साहन गर्नु साथीहरू। ग्वान्जाङहादा भनेको प्रोत्साहन गर्नु, छाङ्न्यहादा भनेको प्रोत्साहन गर्नु। प्रोत्साहन गर्नु भनेको के हो त? अब थेजोङ याता सार्वजनिक यातायात चढ्नुहोस्, चढ्नुहोस् भन्नु क्या, सार्वजनिक यातायात धेरै चढ्नुहोस् भन्नुलाई छाङ्न्यहादा ग्वान्जाङहादा भनिन्छ है त। ओके, सार्वजनिक यातायात चाहिँ ग्वान्जाङहागी उये चढ्नुहोस् भन्नको लागि कोरियामा के लागू गरिएको छ? थेरी उन्जन, आफ्नो सट्टामा अरूलाई उन्जन गर्न दिनु हैन, ड्राइभिङ गर्न दिनु। अब रातिमा चाहिँ कोरियन मानिसहरू धेरै मातेको हुन्छ हैन, रक्सीहरू धेरै खाएको बेला पार्टीहरू गर्दाखेरि चाहिँ मातिन्छ। अब मातेपछि त ड्राइभिङ गर्न मिलेन कोरियामा हैन, उता रेकर्ड भइहाल्छ, मातेको थाहा पाइहाल्छ। त्यही भएर चाहिँ त्यस्तो मातेकोलाई चाहिँ एकछिन त्यसको रिप्लेसमा चाहिँ अर्को ड्राइभर खोज्नुलाई, अर्को ड्राइभर एकछिन राख्नुलाई चाहिँ थेरी उन्जन भनिन्छ है त। थेरी उन्जन कोरियामा धेरै हुन्छन्, आफ्नो सट्टामा एकछिन अर्कोले उन्जन गरिदिने थेरी उन्जन भयो हैन। सिमिया हारिन छेदो हैन, रातको समयमा चाहिँ अबेर रातको समय चाहिँ छुटको प्रणाली अरे। हेन्गु अम्नुन बसु हैन, बस नभएको, ए सरी हेन्गुम पैसा नभएको, नगद नभएको बस अरे। फसु छन्यङ छाचेरो। अब थेजोङ क्योतोङ ग्वान्जाङ खागी उयो चाहिँ जम्मा तीनवटा छ साथीहरू। फसु छन्यङ छाचेरो हैन, 환승 할인 제도 एउटा भयो, फसु छन्यङ छाचेरो दुईटा भयो हैन। अब अर्को के छ भने फसु थोचाक आन्ने सबिछु, फसु थोचाक आन्ने सबिछु हैन। कोरियामा चाहिँ फसु थोचाक आन्ने सबिछु मोबाइलमा पनि छ, अनि प्रत्येक बसको स्टेसन छनग्वाङ फानमाहरू छ, छनग्वाङ फाङतिर छ हैन। हो, त्यही बस चाहिँ सार्वजनिक यातायात धेरै चढ्नुहोस्, बसहरू धेरै चढ्नुहोस् भन्नको लागि, प्रोत्साहन गर्नको लागि चाहिँ यिनीहरू लागेको छ। बस मात्र चल्ने बाटो फसु छन्यङ छाचेरो, बस मात्र गुड्ने गाडी हैन। अब बस मात्र गुड्ने गाडीमा त एक्सिडेन्ट हुने पनि कम हुने भयो, माथि जाम पनि नहुने भयो त्यति हैन। हो, त्यही भएर चाहिँ कोरियाको सरकारले चाहिँ यस्तो लागू गरेको छ है त साथीहरू। ओके, तपाईँले एन्सर पनि थाहा पाइसक्नुभयो हैन, नम्बर 4 भयो। ओके, मैले तिनवटा भनिसकेको छु, नम्बर एउटा यहाँ छ। अब अर्को 42 छ ठाउँमै थुराखाल आलमाजुन हैन, खाली ठाउँमा मिल्ने शब्द। हाङ्गुगिनी खजु हानुन छिबी हङथेनुन थान्दोक छुतेक ग्वा डट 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 नानोल सुइता हैन। कोरियनहरू बसोबास गर्ने घरको आकार, घरको प्रकार, अवस्थाहरू चाहिँ थान्दोक छुतेक र के छ खोङदोङ छुतेक हैन, खोङदोङ छुतेक दुई एन्सर। अब थान्दोक छुतेक भनेको चाहिँ के हो? थान्दोक छुतेक भनेको चाहिँ तपाईहरुको थान्दोक छुतेकमा चाहिँ तपाईको थाखागो छुतेक र के पर्छ इल्बान छुतेक पर्छ। थाखागो छुतेक र इल्बान छुतेक पर्छ है त साथीहरू। अनि खोङदोङ छुतेकमा चाहिँ थासेदे छुतेक पर्छ र आपातु पर्छ र यल्लिप छुतेक पनि पर्छ है त। अब थान्दोक छुतेक भनेको चाहिँ, थान्दोक भनेको त एकल हो, तर एकल चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ थान्दोक एक मालिक एउटा हैन, छुइन मालिक एउटा भयो, अनि त्यहाँ चाहिँ घर, उसको घर भाडामा चाहिँ धेरैलाई वल्सेना छन्से हैन, वार्षिक र वा मासिकमा चाहिँ धेरै परिवारलाई चाहिँ आफ्नो भाडामा चाहिँ छुट्याएर राख्नु हो, यस्तोलाई चाहिँ थान्दोक छुतेक भनिन्छ है त। मालिक चाहिँ एउटा, तर भाडामा चाहिँ धेरै परिवारहरू बस्छन्, यस्तोलाई थान्दोक छुतेक भनिन्छ भने अब खोङदोङ छुतेक चाहिँ कस्तो त? खोङदोङ छुतेक भनेको चाहिँ एउटा भवन, 4-5 तलाको भवन भयो हैन, 4-5 तलाको भवनमा कोठा कोठा छ, कोठा कोठा छ, यहाँ चाहिँ छुट्टै छुट्टै हैन, यहाँ चाहिँ पुरा रुममेट लिएर किनेर बसेको हैन। उनीहरूले चाहिँ घर मालिक धेरै, उनीहरू यो तलाको घर मालिक यही छुट्टै, यो तलाको घर मालिक छुट्टै, यो तलाको घर मालिक छुट्टै, यो तलाको घर मालिक छुट्टै, आफ्नो आफ्नो छुट्टै छुट्टै घर मालिक र उनीहरूको तला पनि छुट्टै, घर मालिक पनि छुट्टै हो। यस्तोलाई चाहिँ थान्दोक छुतेक भनिन्छ। थासेदे छुतेक भनेको पनि त्यही हो, खोङदोङ छुतेक भनिन्छ। खोङदोङ छुतेकमै थासेदे छुतेक पनि पर्छ। अब हाम्रो एन्सर त यो थान्दोक र खोङदोङ छुतेक पर्छ, 2 नम्बर एन्सर है त। ओके, अर्को क्वेसनतर्फ जाउँ साथीहरू। 2 नम्बर एन्सर है त साथीहरू, मैले अलिकति बुझाउन जानिनँ होला, सरी त्यसको लागि हैन। यहाँ त क्वेसनहरू राखिसकेर छ एन्सरहरू, र पनि हामी पढौँ है त साथीहरू। ओके, 한국 음식에 대한 설명으로 맞지 않은 हैन, कोरियन खानेकुराको बारेमा नमिल्ने कुरा छान्नुपर्ने। एन्सर लागिसकेको छ र पनि हामी पढौँ है त साथीहरू। म्यङजरिन थानो हेनुन तकुकुल मग्नुहुँदा, यहीँ मिलेन हैन, एन्सर भइहाल्यो। तकुक नमिलेर एन्सर भयो। तकुक चाहिँ म्यङजल थानोमा खान्छ अरे। थानो भनेको 5 को 5 मा पर्छ यो एउटा चाड, उम्न्यक 5 को 5 हैन। थानोमा चाहिँ तकुक खान्छ अरे, तकुक त सल्लाहमा खाइहाल्छ नि हैन, एन्सर त्यही भइहाल्यो। र अनि यसो सरर पढौँ। 한국의 전통적인 밥상은 밥, 국, 반찬으로 구성된다। ठिक छ। अनि 11월 말에 12월 초에 많은 양의 김치를 담고 만드는 것을 김치라고 합니다। ठिक छ। ओके, फोरको हेरौँ। 된장, 간장, 고추장, 젓갈류 등과 같은 발효 음식을 반찬으로 많이 먹는다। सही, ठिक छ। फान्छान हैन, फान्छानद्वारा खान्छ। ओके, 2 and 1 answer भइहाल्यो यसको। ल ओके, 46 नम्बरको हेरौँ। यहाँ पनि एन्सर लागिसकेछ र पनि हामी पढौँ है त, पढ्नुपर्छ, जान्नुपर्छ। ओके, 한국의 민주 정치에 대한 설명으로 맞지 않은 हैन, कोरियाको मिन्जु लोकतान्त्रिक गणतान्त्रिक राजनीतिको बारेमा चाहिँ नमिल्ने कुरा छान्नुपर्ने है त। ओके, नम्बर 1 मा छ 대한민국은 민주 공화국이다 हैन, कोरिया गणतन्त्र कोरिया, कोरिया चाहिँ मिन्जु खोङवागुकिदा भनेको चाहिँ गणतान्त्रिक लोकतान्त्रिक राष्ट्र हो भनेको है त। यो लेभल 5 को फपबाट आएको क्वेसन हो है त। ओके, ठिक छ। यो 대한민국의 주권은 국민에게 있다 हैन, 대한민국의 주권은 국민에게 있다 भनेको छ। गणतन्त्र कोरियाको छुक्वन भनेको के हो साथीहरू? सार्वभौमिकता चाहिँ नागरिकहरूमाथि छ, नागरिकलाई छ भनेको छ है त। ओके, ठिक छ। 대한민국은 대통령제 국가로 총임제가 가능하다 हैन। गणतन्त्र कोरिया चाहिँ 대통령제 राष्ट्रपतिको चुनाव हुने, राष्ट्रपतिको चुनावद्वारा चल्ने छ भने चाहिँ हैन, प्रणालीद्वारा चल्ने खुक्कारो हैन देश भएर छोङ्गामजेगा खानुङादा भनेको चाहिँ छोङ्गामजे भनेको पुनर्निर्वाचन हुनु, पुनर्निर्वाचित हुनु, दुईपल्ट चाहिँ निर्वाचन गर्नु, दुईपल्ट थेतोङन्यङ चाहिँ चयन गर्नु, यस्तो चाहिँ सम्भव छ भनेको छ। त्यो पनि 5 वर्षभित्रैमा होला हैन, सम्भव छ भनेको छ, तर चाहिँ सम्भव हुँदैन हैन। एकचोटि मात्र 5 वर्षमा चाहिँ एकचोटि मात्रै सम्भव हुन्छ। थेतोङन्यङको सङ्घ चाहिँ एकचोटि मात्रै हुन्छ, थेतोङन्यङ चाहिँ पोप्ने छनौट गर्ने चाहिँ सङ्घ एकचोटि हुन्छ, त्यही भएर हाम्रो यो मिलेन हैन। 인간이 존엄성 자유 평등과 같은 가치를 추구한다। ल के भनेको छ भने मानवको आधार सम्मान हैन, स्वतन्त्रता, 평등과 समानता जस्ता चाहिँ खाचिरुल छुकुहान्दा, मूल्य मान्यतालाई चाहिँ छुकुहान्दा भनेको जस्ताको तस्तै पछ्याउनु, पालना गर्नु हैन, यस्तोहरू चाहिँ स्वतन्त्रता हैन, आधार सम्मानहरू, समानता चाहिँ पालना गरिन्छ, गर्छ भनेको छ। ठिक छ है त। ओके, नम्बर 3 एन्सर मिलेन, हाम्रो एन्सर पनि 3 हो। ओके, 47 नम्बरमा जाउँ साथीहरू। 47 नम्बरमा चाहिँ गइयो साथीहरू, तर यहाँ उल्टो रहेछ है त साथीहरू, उल्टो रहेछ, सरी त्यसको लागि। अघि 43 र कति गरिएन छ, हामीले 42 देखि एकैचोटि 45 गरिएछ नि त, सरी है साथीहरू, 42 देखि एकैचोटि 45 रहेछ हैन। ओके, 43 र 44 यहाँ छ है त। ओके, 43 44, ल जे भए पनि हामीले क्वेसन गर्नु हो हैन, जहाँबाट भए पनि हामीले क्वेसन गर्नु हो। ओके, 43मा छ ठाउँमै थुरखाल आलमाजुन खसुन हैन, खाली ठाउँमा चाहिँ मिल्ने शब्द भर्नुपर्ने है त। सल्लारेनुन उलरुल छुन्बी हागिदो हान्दा इ ओसिना सिनबारुल सेरो सास आइदुलेगी इफी हानुन खसुल मारान्दा। सल्लालमा चाहिँ, कोरियाको सल्लालमा चाहिँ डट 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 तयार गर्ने पनि गर्छन्। यो लुगा र जुत्ता, सिनबाल जुत्ताहरू चाहिँ नयाँ किनेर बच्चाहरूलाई लगाइदिने पनि गर्छन्। इफिदा लगाउने, इप्ता लगाउनु, इफिदा लगाइदिनु हैन, सादौँसाबाट इफिदा लगाइदिनु भन्ने बुझिन्छ है त। सल्फिम हैन, सल्लालमा चाहिँ नयाँ लुगाहरू लगाइदिनु, किनिदिनु हैन, सपिङ गरिदिनु। छारे छेचा हैन, श्राद्ध गर्नु। सेबे सल्लालको नयाँ वर्षको ढोक, युत्नोरी सल्लालमा खेलिने गेम भनेको हाम्रो सल्फिम भइहाल्यो नि हैन। ओके, नयाँ नयाँ लुगाहरू किनिदिनु सल्लालमा। ओके, 44 नम्बरमा छ ठाउँमै थुरखाल आलमाजुन खसुन हैन, खाली ठाउँमा मिल्ने शब्द भर्नुपर्ने।
과거 농촌에는 두레나 품앗이처럼 서로 의지하고 돕는 풍습이 있었다 भनेको छ है त। ओके, नम्बर 1 मा छ, सरी, ख्वागए विगतमा चाहिँ 농촌 विगतको गाउँमा चाहिँ थुरेना फुमासी भनेको के हो? थुरेना फुमासी भनेको पनि एक अर्कामा चाहिँ सहयोग गर्नु। पहिला पहिला चाहिँ गाउँमा चाहिँ एक गाउँ कोरियामा, हाम्रो नेपालमा पनि त हुन्थ्यो होइन, एउटाकोमा काम सक्ने, अब धान काट्ने छ भने एउटाकोमा सबै धान काट्ने होइन, अनि अर्कोकोमा काट्ने, अनि अर्कोकोमा काट्ने, यसरी नै अर्म पर्म गरेर चाहिँ गरिन्थ्यो होइन। थुरेना फुमासी भनेको पनि त्यो हो, थुरे भनेको अर्म पर्म गर्नु, एकअर्कामा चाहिँ सघाउ पगाउ गर्नु होइन। अनि सरो विजिहागो भनिरहेको छ त यहाँ, एकअर्कामा चाहिँ भर परेर छ, एकअर्कामा चाहिँ भर परेर सहयोग गरेर चाहिँ थोप्नुन फुङसुप होइन रीतिरिवाज इसत्ता भनेको के हो? रीतिरिवाज थियो होइन। अब के छ ह्यो भनेको के हो? ह्योदो, ह्योदोबाटको ह्योदो, आमा बाबुले सन्तानप्रति गरिने देखाउने माया सम्मान ह्योदो होइन। याङयुहे भनेको के हो त साथीहरू? याङयुहे भनेको एउटै गाउँको जमघट भेला, एउटै गाउँको जमघट भेला, एउटै गाउँमा हुर्केको साथीहरूको जमघटको भेला याङयुहे भयो होइन। थोङमुनहे भनेको के हो? थोङमुनहे भनेको एउटै विद्यालय अध्ययन गरेको साथीहरूको समूह, एउटै विद्यालय अध्ययन गरेको साथीहरूको समूहको जमघट भेट होइन, थोङमुनहे भयो। साङबु साङचो होइन, साङबु साङचो पहिला पहिला चाहिँ सहयोग गर्ने चलन, एक अर्काबीच अर्म पर्म सहयोग गर्ने चलन साङबु साङछो होइन। साङबु साङछो भनेको थोवा चुदा होइन, थोवा चुदा थोप्ता भन्दा भइहाल्यो। नम्बर 4 एन्सर है त साङबु साङछो। ओके, अब नम्बर 45 हेर्नुपर्ने, अब तर 47 आयो होइन। अघि हामीले 46 सम्म गरिसकेका छौँ, 45 46 गरिसकेका छौँ। अब 47 हेरौँ साथीहरू। ओके, 47 नम्बर रहेको छ आरे खुरे नियङवा थारुन खत्तै फरक कुरा छान्नुपर्ने है त साथीहरू। ओके, 한국에서 은행 계좌를 만들기 위해는 여권이나 신분증, 취직 증명서 등 자신을 증명할 수 있는 서류를 가지고 은행에 방문해야 한다. हैन, कोरियामा चाहिँ ब्याङ्कको खाता बनाउनको लागि पासपोर्ट र सिनबुन्जुङ परिचय पत्र, एलएन कार्ड, छेजिक 증명서 पुनर्रोजगारको प्रमाणपत्र दुङ आदि छासिन आफूलाई चाहिँ प्रमाणित गर्न सक्ने सर्यु कागजातहरू लिएर ब्याङ्कमा प्रत्यक्ष जानुपर्छ हैन। 또한 कोरियामा चाहिँ 모든 금융 거래를 실제 본인이 이름으로 하는 금융 실명제가 1993년 김영삼 정부부터 실시됐다 हैन। कोरियामा चाहिँ सबै 금융 거래 ब्याङ्किङ कारोबार चाहिँ सिल्जे फोनिन वास्तविक आफ्नो नामबाट चाहिँ गर्ने खुम्युङ सिल्जेगा हैन ब्याङ्किङ वास्तविक नाम चाहिँ 1993बाट खिमयङसाङ भन्ने राष्ट्रले चाहिँ हैन सरकारबाट चाहिँ लागू गरियो भनेछ। खुरेस छासिनी खेजुवा थारुन सारामेगे फिल्य चुगना थारुन सारामी इरुमुरो फिल्य स खेजुवारुल मान्तुलम्यान छबल फात्के थिएन। त्यसैले चाहिँ आफ्नो खाताबाट चाहिँ अरू मान्छेलाई सापटी दिने, र अरू मान्छेको नामको खाता चाहिँ सापटी लिएर खेजुवारुल मान्तुलम्यान सापटी लिएर चाहिँ खाता बनायो भने चाहिँ छबल फाट्के थेम्निदा हैन जरिवाना लिन सकिन्छ भनेको छ। ओके, अब फरक कुरा छान्नु पर्ने खिमयङसाम 정부부터 금융실제가 실시하고 있다। ठिक छ है त। खिमयङसाम 정부बाट चाहिँ 금융실제가 실시하고 있다 भनेको छ नि त यहाँ हैन। ओके, ठिक छ। 모든 금융 거래는 자신의 이름으로만 해야 한다। सबै 금융 거래 ब्याङ्किङ कारोबार चाहिँ आफ्नो नामबाट मात्र गर्नुपर्छ। ठिक छ है यो पनि। 은행의 계좌를 만들기 위해 여권이나 신분증을 가지고 갑니다। हैन ब्याङ्कको कार्ड, ब्याङ्कको खाता बनाउनको लागि यगवन र पासपोर्टहरू चाहिँ पासपोर्ट र सिनबुन्जुङ परिचय पत्र चाहिँ लानै पर्छ भनेको छ। ठिक छ है त। 동장을 빌려주는 것은 안 되지만 다른 사람의 이름으로 계좌를 만드는 것이 가능하다 भनेको छ। हुँदैन हैन, यहाँ हुँदैन भनेको छ नि त, यहाँ हुँदैन भनेको छ है त। ओके, हाम्रो एन्सर चाहिँ 4 भइहाल्यो है त। ओके, बुझिसक्नु भएको छ नम्बर 4 एन्सर। ल 48 नम्बरमा जाउँ है साथीहरू। 48 नम्बरमा रहेको छ ओके, 48 नम्बरमा हेर्नु साथीहरू, 48 नम्बरमा छ आरे खुरे नियङवा खातुन खसुन हैन, तल दिएको विषयको मिल्ने कुरा छान्नुपर्ने है त। ओके, 2007년이 제한 외국인 처우 기본법이 지정되었다 हैन। 2007मा चाहिँ 제한 외국인 भनेको के हो त साथीहरू? कोरियामा रहेका विदेशीहरूको लागि चाहिँ आधारभूत कानुन चाहिँ तोकियो भनेको है त। कोरियामा रहेको विदेशीहरूको त आधारभूत कानुन तोकियो। यी भवन 외국인 한국에서 보다 편리하게 생활할 수 있도록 제한 외국인과 자녀의 처벌 방지 및 인권보호 사회 적응 지원 등을 돕는다 भनेको छ है त। यो कानुनद्वारा चाहिँ, यो कानुनले चाहिँ विदेशीहरू कोरियामा चाहिँ सहजताका साथ बस्न सक्ने गरी, जीवनयापन गर्न सक्ने गरी 제한 외국인 हैन, कोरियामा बस्ने विदेशीहरूको छान्य बच्चा चाहिँ छबल सजाय फाङ्जी रोकथाम गर्नको लागि र इन्गन फो मानव अधिकारको मानवको फो सुरक्षा संरक्षण सावे छगुङ सामाजिक छगुङ भनेको बानी पर्नु, एडेप्ट हुनु हैन, बानी पर्नु, जीवन दुङुल थप्नुदा सहयोगको लागि चाहिँ सहयोग गर्छ भनेको छ है त। आदि चाहिँ सहयोग गर्छ भनेको छ यसले चाहिँ है त। ओके, 지방자치에서는 실시하고 있는 타국어 전화 상담 서비스나 법무부에서 실시하고 있는 사회통합 프로그램 한국어와 한국문화 교육, 한국 사회 이해 교육 등도 이 법을 근거로 지원되고 있으며 인권 침해를 당했을 때 법률 상담 서비스도 받을 수 있다 भनेको छ। के भनेको छ भने 지방자치 स्थानीय सरकारबाट चाहिँ लागू गरिएको थागुक बहुसांस्कृतिक भाषा, बहु देशको भाषा थागुक भनेको छनुवा फोन परामर्श हैन सेवा फपमुबुबाट चाहिँ के सञ्चालन भएको छ? सिलसियागो इनुन सावेथुङ्गा प्रोग्राम हामीले पढिरहेको हैन, फपमुबुबाट इमिग्रेसनबाट हाङ्गुगवा हाङ्गुक मुन्वा इहे हैन, हाङ्गुक इहे 교육 등도 이 법을 근거로 यो कानुन आधारमा, यो कानुनको आधारमा चाहिँ हैन, खुङ्गरो आधारमा चाहिँ छिवन थेगो इता सहयोग गरिरहेर इन्गन छिम्हे भनेको मानव अधिकार उल्लङ्घन हुने बेलामा, पर्ने बेलामा कानुनी परामर्श पनि लिन पाउन सकिन्छ भनेको छ है त। सजिलो छ साथीहरू। 제한 외국인 청 기본 법은 2007년에 지정되었다। खै मिल्ने शब्द छान्नुपर्ने हैन। 제한 외국인 छौ 기본 법 2007년 मिल्ने छ त, मिल्छ त है, मिल्छ है त। अर्को हेरौँ। 외국인 인권 침해 당했을 때 모든 법률 상담을 무료이다। 무료 भनेको छ त, केही न केही त हुन्छ होला नि, मुरियो त भनेको छैन नि हैन। परामर्श त दिन्छ हैन, मानव अधिकार उल्लङ्घन हुँदा चाहिँ परामर्श दिन्छ, तर मुरियो भनेको छैन है त। ओके, मुरियो भनेको छैन। 외국인이 편리한 한국 생활 위해 무조건 지원해주고 도와줘야 한다 भन्ने छ। बिना शर्तमा चाहिँ 지원해주고 도와야 한다 भनेको छ। बिना शर्तमा विदेशीहरूलाई सहजता सुविधा दिनको लागि, जीवनयापन सहज गर्नको लागि बिना शर्तमा भनेको छ त छैन नि, केही न केही त शर्त छ नि हैन, बिना शर्त भन्ने खालकै छैन है त। ओके, नम्बर 4 मा हेर्नुहोस्। यी फबुल खुङ्गरो 교육부에서는 한국어와 한국 문화 교육을 지원하고 있다। यो कानुनद्वारा चाहिँ 교육부बाट चाहिँ कोरियन भाषा र कोरियन संस्कृतिहरूको तालिम दिइरहेछ अरे। 교육부बाट हो त, 교육부 हैन, 교육부बाट कहाँ भनेको छ त? 교육부बाट छ त, 교육부बाट छैन नि, फपमुबुबाट चाहिँ हो नि हैन। फपमुबुबाट चाहिँ सिलसियाको इनुन साविथङ्गा प्रोग्राम 한국어와 한국 교육 문화 हैन, सावेथोङ्गा प्रोग्राम फपमुबुबाट चाहिँ त है त, 교육부बाट चाहिँ होइन। त्यही भएर हाम्रो एन्सर चाहिँ एक नै मिल्दो रहेछ है त। ओके, अरू मिल्दैन। ल धेरै फोहोर भयो है साथीहरू। ओके, नम्बर 1 आन्सर हाम्रो सजिलो छ है त, बुझ्नुभयो होला। ओके, नम्बर 49 र 50, ल लास्ट क्वेसन है, 49 र 50। तपाईँलाई 49 र 50 छोटो छोटो लेख्नुपर्ने क्वेसन आउँछ हैन, छोटो छोटो ग्रामर भरेर चाहिँ लेख्नुपर्ने आउँछ, कुनै त्यतिकै पनि सेन्ट वर्ड्स पनि लेख्नुपर्ने हुन्छ, ग्रामर भरेर पनि लेख्नुपर्ने क्वेसन आउँछ, तर धेरै लामो होइन, छोटो छोटो मात्रै हुन्छ, धेरै लामो हुँदैन है यसको चाहिँ। ल राम्रोसँग चाहिँ पढ्नुहोस्, यो मिलाउनु पर्छ है त। 49 र 50। 학교 교육에서 생활을 올바르게 알고 지도하기 위하여 참고할 만 상황을 적은 정보를 이라고 한다. 한국에서 대학 진학 하고자 할 때 이를 바탕으로 수시 모집에 지원할 수 있다 भनेछ हैन। 학교 विद्यालय 교육 तालिमबाट चाहिँ तालिममा चाहिँ 학생 올바르게 विद्यार्थीहरूलाई चाहिँ 올바르다 सहीसँग ठिकसँग हैन, आल्गो छिदो आगो जानेर आल्गो विद्यार्थीहरूलाई चाहिँ सही ठिकसँग जान्न मन लाग्यो भने र जानेर छिदो आगो हैन मार्गदर्शन गरेर, छिदो आधा भनेको मार्गदर्शन गर्नु, लिड गर्नु हैन। लिड गर्नको लागि छामगो हालमान गो लमनादा उलमनादा हैन, यो लायक छ, ठिकै छ, गर्यो भने ठिकै छ है, त्यति नराम्रो छैन, ठिकै छ, लायक छ भन्ने ग्रामर हो हैन। तर हामी त्यहाँ नजाउँ अहिले। छामगो हालमान हैन उपस्थित हुनलाई ठिकै हुने विषयहरू चगुन छाङबुरुल हैन यस्तोहरू चाहिँ मार्गदर्शन गर्नको लागि उपस्थित हुन हैन छामगोहाल त्यहाँ चाहिँ राख्नलाई ठिकै हुने विषयहरू छगुन छाङबुरुल लेखेको एउटा छाङबु भनेको पुस्तिका जस्तै हुन्छ है, डायरी हैन, के भन्छ त्यसलाई पुस्तिका डायरी हैन लाई चाहिँ इरागो हान्दा हाङ्गुकेस थियाके कोरियामा चाहिँ उच्च विद्यालयमा चाहिँ पार गर्ने बेलामा चाहिँ उच्च विद्यालयको छिनहाक हैन पास गर्ने बेलामा दिने एक्जाम दिने बेलामा चाहिँ यो द्वारा चाहिँ सुसी मोजिब पे छिवनाल्छु इत्ता नियमित मोचिप नियमित भर्नाद्वारा चाहिँ सहयोग पाउन चाहिँ सकिन्छ भनेको छ। के छ अब त्यसको लागि हैन, हाक्यो खेयोकमा चाहिँ त्यो विद्यार्थी कस्तो छ, कस्तो परिरहेछ, कसरी कस्तो जीवनयापन चलाइरहेछ, के गरिरहेछ हो, तिनीहरू एउटा लेख्ने खिरोकबु हुन्छ, त्यसलाई चाहिँ के हुन्छ हैन हाक्यो सेङवाल खिरोकबु, सेङवाल खिरोकबु, सेङवाल खिरोकबु, हाक्यो सेङवाल, हाक्यो सेङवाल खिरोकपु र सेङवाल खिरोकपु र हाक्यो सेङवाल खिरोकपु दुईटै मिल्छ है त साथीहरू। सेङवाल खिरोकपु इरागो हान्दा हैन, खिरोकपु रागो हान्दा। ओके, सेङवाल खिरोकपुलाई चाहिँ सेङवाल खिरोकपुद्वारा चाहिँ यो विद्यार्थीले चाहिँ कस्तो पढिरहेछ, के गरिरहेछ, कस्तो जीवन चलाइरहेछ, त्यस्तोहरू रेकर्ड गर्ने एउटा डायरी पुस्तिकालाई चाहिँ सेङवाल खिरोकपु हाक्यो सेङवाल खिरोकबु भनिन्छ है त। ओके, नम्बर 50 मा जाउँ साथीहरू। गाले भन्छ अझै छन्यकी छाल खासयो, हिजो सानो राम्रोसँग गयो भनेर सोध्यो। छन्वारुल हेर्नुहुँदे आन फादा सयो खक्चङ हेस्सयो। फोन गरेको थिएँ किन नउठाएको, नउठाएर चिन्ता लागेको छ हैन अनफादा छ। नाले भन्छ मियान हेयो नमु फिगोनेछ छिबे डट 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 छास्सयो। सजिलो छ है यो। खेन्छनायो छिबे थुरा खाछ थायियो, ठिकै छ, घरमा पुगेछौ, खुस राम्रोसँग पुगेछौ, धन थायियो, धन्न राम्रो भयो एकदमै हैन, धन्नले पुगेछौ, राम्रो भयो, थायियो हैन, ठिकै भयो भनेको छ भने अब के भन्छ, राम्रोसँग गयो भनेर सोध्यो हैन, फोन गरेर पनि उठाएनौ, माफ गर्नुहोस् ज्यादै गएर थकित भएर न गलेर के भन्छ घरमा छास्सयो, घरमा पुग्ने बित्तिकै थोचाक खाजा माझा हैन, थोचाक खाजा माझा, थोचाक खाजा माझा, ल थोचाक खाजा माझा लेख्नु चाहिँ यहाँ अन्डरलाइनमा चाहिँ थोचाक खाजा माझा छास्सयो, पुग्ने बित्तिकै सुते भन्ने अर्थ जनाउँछ। ओके, थोरै थोरै लेख्नुपर्ने आउँछ, धेरै लेख्नु पर्दैन, तर थोरै ग्रामर चाहिँ लाएर लेख्नुपर्छ है त साथीहरू। ओके साथीहरू, आजको भिडियो यति नै भयो। अब तपाईहरुलाई खुसुल सियम इन्टरभ्यू क्वेसनहरू पनि चाहिन्छ भने म अपलोड गर्नेछु। भिडियो कस्तो लाग्यो साथीहरू, मैले कति बुझाउन सकेँ, धेरै चाहिँ सकिनँ मलाई लाग्छ हैन, तर पनि तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँले धेरै फाइदा हुन्छ। एक्जाममा चाहिँ कुन तरिकाले क्वेसनहरू आउँछ, कस्तो टाइपले क्वेसनहरू आउँछ, कुन मोडलले आउँछ भन्ने कुरो थाहा अवश्य पाउनुभयो यो हेर्नुभयो भने। ओके साथीहरू, कस्तो लाग्यो त्यस्तै तपाईँलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। अरू अरू नयाँ नयाँ भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस् हैन, र यो भिडियोलाई लाइक र च्यानललाई एउटा सब्सक्राइब गर्नुहोस्। आगामी दिनमा पनि यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने है त साथीहरू। ओके, अर्को भिडियोमा फेरि भेटौँला। हस् त, धन्यवाद।